हेलो नमस्ते guys, welcome back to my another vlog. I fine हजुर सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि जस्ट अहिले चाहिँ म यहाँ पुष्पा दाइको पसलमा छु। ब्याक प्यानल चेन्ज गर्न हिजो आएको, हिजो अलिकति दाइ भ्याउनु भएन, बिजी हुनुहुन्थ्यो होइन। त्यसैले गर्दाखेरि आज चाहिँ भिडियो बनाउँदैछु, के अरे ब्याक प्यानल चेन्ज गर्न आइरहेको छु। अनि अहिले चाहिँ दिउँसो चाहिँ मान्छेहरू चाहिँ देख्न सक्नुहुन्छ प्याक छ कि यहाँनिर चाहिँ। अनि आन्टीहरू हुनुहुन्छ कि यहाँनिर देख्न सक्नुहुन्छ। ए कस्तो लाइट आएको ओभर है, कस्तो लास्टै लाइट टल्किरहेको क्या। जस्ट आज चाहिँ मेरो मोबाइलले चाहिँ हजुर ए लेन्सले पनि धेरै काम गर्छ कि अब, तर मलाई त्यो क्वालिटी नै घट्छ जस्तो लागिरहेको थियो क्या। त्यसबाट चाहिँ त्यस्तै क्यामेरा रिङले होइन क्वालिटी घट्छ जस्तो फिल भइरहेको थियो क्या। घट्छ घट्दैन थाहा छैन, तर चिपमा त घटिहाल्छ, अब अलिकति एक्सपेन्सिभहरूमा चाहिँ घट्दैन जस्तो लाग्छ मलाई चाहिँ। अनि जस्ट यहाँनिर चाहिँ दाइले बनाउनु भएको थियो कि यो चाहिँ स्टिलको यहाँ लगाएर होइन, मस्त। यहाँनिर चाहिँ के भनौँ, यो फोनको स्ट्यान्ड जस्तो लाग्यो होइन, फोनको ह्याङ्गिङ, फोन ह्याङ्गिङ गर्ने यहाँनिर चाहिँ। गर्ल्स एन्ड बोइजको लागि कसको लागि हो थाहा छैन, I don't know, तर पनि बनाउनुवाला चाहिँ मोबाइल के कस्तो हुन्छ भेटौँ न त एक समयपछि। सो एभ्रिवान जस्ट होइन रातो देखिरहेको छ क्या कसरी। अनि जस्ट मेरो चाहिँ ब्याक प्यानल चेन्ज गरिसक्यो, अनि जस्ट यहाँ बेन्डिङ गरिरहेको छ क्या होइन, यो के भनौँ ब्याक प्यानललाई। त्यही भएर अलिकति लाइट पनि कस्तो आएको होला सायद होइन, क्यामेरा पनि कस्तो आएको छ थाहा छैन के कस्तो आइरहेको छ होइन। अनि जस्ट प्यानलहरू पनि फेरियो, खुसी लाग्यो धेरै। अब भयो भने बजेट भयो भने एन्ड रिस्क मेरै हातमा हुन्छ अरे क्या फेरि है। त्यो अगाडिको मेरो डिस्प्ले लेयर एउटा ग्लास फेर्नुपर्ने थियो कि, त्यो पनि अगाडि पनि पुरै जराप जराप जहाँ। अनि म चाहिँ जानेवाला छु फेरि पनि होस्टेलतिर, अनि त्यसपछि मन्दिर जानेवाला छु, अनि त्यसपछि घर जाने रात परिसक्यो क्या पुरै होइन। देख्दा हुन्छ नजर नै यस्तो भइरहेको क्या पुरै रात परेर है, पुरै यो आइरहेको होला पुरै होइन, त्यो रातो आइरहेछ क्या पुरै होइन, त्यो के लबडको आइरहेको छ है, लाइट चाहिँ रिफ्लेक्ट भइरहेको। ल है त जाउँ हामी त्यसको। सो एभ्रिवान अहिले चाहिँ जस्ट म यहाँ आइसकेको छु। होस्टेल जाने क्रममा चाहिँ ब्रदरहरूलाई यहाँ भेटेछु होइन। अनि यहाँ जस्ट मनिष दाई एन्ड दिवस ब्रो दुईजना हुनुहुन्छ। अनि जस्ट मलाई चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट लाग्छ क्या होइन। यहाँ यो ठाउँमा चाहिँ म जहिले पनि हिँडिरहेको छु, तर पनि मलाई चाहिँ मुर्कुचीको बोर्ड भन्ने चाहिँ यहाँ एकदम बेस्ट लाग्छ कि। अनि जहिले पनि यहाँबाट चाहिँ एकदम बवाल छ भ्युज देख्छ, र यता राजतिर पनि भ्यू देख्छ, अनि यतातिर तलतिरको पनि देख्छ, यता मासतिर पनि, यतातिर पनि, सबैतिरको भ्यू देख्छ कि। अनि तर पनि अहिले राति भएकोले गर्दाखेरि राम्रो क्वालिटी खासै दिएको छैन। अनि अटो पनि आउँदैछ कि, अनि यहाँ म आउँदै थिएँ कि, अनि मनिष दाईहरूलाई पनि यहीँ भेटेँ क्या बाटोमा होइन। अनि हामी पनि अहिले जस्ट एउटा प्लानिङ बनाइरहेको छौँ, हामी कमेडी भिडियोको ग्रुपमा बनाउनु भनेर सोचिरहेको। अनि जस्ट मनिष दाईहरूलाई चाहिँ बसिराख्नु भएको रहेछ क्या, अनि बाटोमा भेटेँ है। क्वालिटी यस्तो आइरहेको छ कि मक्खन आएको छ, तर नराम्रो टाइपको होइन। फ्ल्यास लाइट बालेर पनि अलिकति क्लियर देखेको छैन ल, क्या क्वालिटीमा भर नगर्नु होला, क्वालिटी त कति बेला घट्छ कति बेला बढ्छ त्यसको भरोसा छैन होइन। अनि दाईहरू चाहिँ जस्ट हावा खाँदै हुनुहुँदो रहेछ। अनि अरू त धेरै भन्नु छ होइन। अनि जस्ट मेरो टेम्पर पनि के अरे यो ब्याक प्यानल चाहिँ फेरियो आज होइन, ठिकै बजेटमा फेऱ्यो होइन। अनि अलिकति राम्रो लागिरहेछ, राम्रै फिल भइरहेछ। अनि अहिले चाहिँ लबड बाँधेर चाहिँ हिँडिराख्नु परिरहेको, डिस्प्ले फेर्दा कस्तो मुभमेन्ट हुन्छ त्यस्तै भएर मैले चाहिँ जस्ट लबड बाँधेर हिँडिरहेको छु। अनि प्लस के भन्नु भन्दाखेरि अनि आज चाहिँ डे 19 स्कुल प्रेजेन्ट, सबसे अगाडि रजिस्ट्रेसनमा मेरो पनि होला होइन, मेरै छ बेसी दिन भनेको 19 दिन चाहिँ स्कुल प्रेजेन्ट भइसक्यो यो महिनाभित्रमा, यो महिना या 2 महिनामा भित्रमा होइन। बेला बेला बिच बिचमा उयो बिदा पनि भइरहेको थियो, त्यसैले गर्दाखेरि होइन धेरै जस्तो बिदा नेपालमा भनेको धेरै भनेको बिदा नै हुने हो क्या गाइस होइन। अनि अरू त के भन्नु, अनि हाम्रो चाहिँ भोलि लाग्दैन, पर्सि पनि लाग्दैन, निकर्सी पनि लाग्दैन। अनि जस्ट यो डेको भिडियो बनिरहेको छ नि स्कुल प्रेजेन्ट डेको, त्यसको चाहिँ भिडियो आउँदैन, नर्मली ऱ्यान्डमली भिडियोहरू आउँछ अरू अरू नै होइन, अरू अरू टाइटलमा आउँछ, हजुरहरू हेर्दै गर्नु होला। अनि अहिले चाहिँ धानहरू गोड्ने यताउता सिजन चलिरहेछ। अरू के भनौँ दाइ?
के भन्नु भाइ, अब भन्न, तेरो विचारमा के के कुराहरू छ त्यो त्यो कुरा भन्न। अब तँलाई के, अब हामी भ्लगर होइन, अब तैँले अब होइन कोसिस त्यस्तो प्र्याक्टिसहरू गरिरहेको छ, अब तेरो दिमागमा जे छ त्यही भन्न।
अनि म भ्लगहरू बनाइराखेँ हिँड्दाखेरि कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
होइन भाइ, मलाई चाहिँ के लाग्छ भने मुर्कुचीभरिमा स्ट्रगल गर्ने बोय तँ जस्तो लाग्छ भाइ, खतरा लाग्छ।
हजुर thank you. हो
कोही छैन क्या भाइ तँ जस्तो यो हुँदैन मुला, ऊ त सब त्यो सुखमा मातेको केटाहरू छ, तँ अलिक दुःख बुझेको होइन। हामी पनि अब हाम्रो त अब मुजी कुरै छोडिदियो भाइ, तँ भनेको दुःख सुख गर्ने होइन, फ्यामिलीहरू बुझ्ने त हरेकतिर दामी लाग्छ मलाई।
हजुर हजुर हो ल। दाइले चाहिँ यति मेरो लागि होइन अलिकति राम्रै कुरा भन्नुभएको छ। यो कुरालाई चाहिँ मैले होइन नेगेटिभली लिनु हुँदैन, किनकि राम्रो कुरा भनेको हामीले जहिले पनि माथि नै बनाउने हो क्या होइन। मानिस भनेको जहिले पनि के भनौँ सत्यतामा हुनुपर्छ क्या होइन। जस्ट कि हामी अरूले जस्तै अब तारिफ गरेछ भने हामी त्यो कुरालाई सुन्ने, तर त्यही अनुसारले हामी बाटो लाग्ने हो क्या आफ्नो होइन गोलतिर। अनि र अलिकति अरूले नराम्रो भनिरहेछ भने त्यसलाई बाल नदिने हो क्या, यो कानले सुन्ने अर्को कानले उडाएर फालिदिने हो क्या, किनकि त्यो मान्छेहरूको काम त नराम्रो भन्ने नै हो क्या। अनि जसले राम्रो भन्छ त्यो कुरा चाहिँ म फेरि मनमा लिन्छु क्या होइन, एकदम अब अलिकति उहाँहरूले भन्नुभएको त्यो कुरालाई चाहिँ म अलिकति केही गरेर देखाउने छु क्या होइन, त्यो सोचमा चाहिँ म बढिरहेको छु अघि चाहिँ। अनि अरू त खासै धेरै कुरा छैन। अनि हाम्रो चाहिँ कति हुन्छ हौ बिदा, 15-16 दिन अलमोस्ट हुन्छ होला।
15-16 दिन
अनि भाइबा पनि आइसकेको छ, हाम्रो भाइबा डेको पनि एउटा भ्लग बन्नेवाला छ, के कस्तो हुन्छ त्यसको लागि चाहिँ हामीले रिपोर्ट, मैले चाहिँ रिपोर्ट बनाउनु, तपाईँहरूले बनाएको छैन होइन, भोलि या त पर्सिसम्ममा रिपोर्ट रेडी भइहाल्छ। सोमबार त अनि हामीले स्कुलमा गएर सर्टिफिकेट लिनुपर्ने हुन्छ, के के प्रोसेसहरू हुन्छ भ्लगमा भेटिहाल्नेछौँ। अनि कमेडी भिडियो बनाउने मेन यता हाम्रो साथी पनि छ। अनि हामीले प्लानिङ सोचिरहेको छौँ, प्लानिङ गरिरहेको छौँ क्या होइन। अब अलिकति एउटा च्यानल छुट्टै खोलिदिने होइन, च्यानल आइडी साइडी होइन, जे भयो भने बरु युट्युबमा होइन, अनि इन्स्टाग्राम टिकटकमा तिनवटामा छुट्टै छुट्टै नयाँ नयाँ आइडी होस् क्या होइन, त्यस्तो गर्दा पनि अलिक बेटर हुन्छ क्या। अनि भिडियो डेली हामीले हाल्दा, डेली भन्दा पनि 2-3 दिनमा होइन, अलिकति कन्सिस्ट अलिकति मिलाएर अलिकति कमेडी टाइपको छुट्टै होइन,
यस्तो क्या हो, यस्तो होस् कि भिडियो कस्तो भन्दा भन्दाखेरि एउटा फिल्म जस्तो रोल छ भयो होइन, तर त्यो पार्ट पार्ट होस् कि, पार्ट 1 पार्ट 2 पार्ट 3 होइन। त्यो अब फिल्मको डाइरेक्टहरू जस्तो त्यो हुन्छ नि एउटा के अरे
सिरियल टाइपको त हुन्छ नि त्यो एउटा,
उनीहरूलाई
यस्तो क्या यस्तो
एउटा पार्ट हेऱ्यो होइन, अनि उनीहरूलाई अब ए वान पार्ट
त्यो पछि के हुन्छ, त्यो पछि के हुन्छ, अब उनीहरूलाई मनमा खुल्दुली गर्नु टाइपले भिडियो बनाउने क्या हामीले। अनि
त्यो सही कुरा।
त्यसरी हो क्या।
त्यसरी चल्छ। अब हेरे हामीले अब एउटा कार्टुन हेरिरहेको छ होइन, अब त्यो अब शिवको कुरा गरौँ होइन, शिवको कार्टुन हेरिरहेको छ, अब शिव ठ्याक्कै आइसक्रिममा साइकलमा लडेर एक्सिडेन्ट भएर मर्छ कि बाँच्छ, अब हामीलाई त्यो हेर्न कन्सेप्ट चाहिन्छ चाहिँदैन, चाहिँदैन। त्यस्तै टाइपले बनाउने क्या हामीले भिडियोहरू भनेको।
त्यो रिजल्ट देखाउनुभन्दा अगाडि होइन,
त्यहाँनिर कल गर्यो, हजुर आउँदैछु म,
जस्ट हामी यतातिर छौँ,
ओके।
कलमा बोल्नुभएको थियो दाइ चाहिँ जस्ट। अनि रात पनि लास्टै परिसक्यो आज चाहिँ, स्टार्टिङ भइसक्यो।
मलाई चाहिँ त्यस्तो त्यस्तो टाइपले होइन, म चाहिँ भैया बनिदिइहाल्छु होइन। अब तिमीहरू आफ्नो आफ्नो रोल चुज गर्ने हो होइन। रोल चुज गरेपछि खोलाको बगरमा हामी रोता जाने प्लान पनि छैन, रोताको फिल्डमा गएर बनाउँला, अब यो चोकतिर बनाउँला होइन, तल पुलमा गएर बनाउँला, अब यही माथि यो माथि गएर बनाउँला।
सबैले अब
त्यो अब दुनियाँले के भन्छ कसो भन्छ, हाम्रो लुक्स हेर्दा कमेडी लाग्छ, ए फलाने त्यो म मतलबै गर्ने होइन, गरेपछि रहेछ। मलाई चाहिँ त्यो लाग्छ यो कुरा।
त्यही त, पावर
तर अलिक
अहिले त्यो बालै दिने होइन क्या, पछि उनीहरूले नि गएर लु
अफ कन्सिस्टेन्सी हो होइन, पावर अफ।
बिस्तारै
त तिमीहरू त यस्तो थियो यस्तो भएछ भन्ने हुन्छ नि त होइन।
अनि हाम्रो सर आउँदै हुनुहुन्छ स्कुलबाट। सर टाढै पुगेर आउनुभयो? खेत पुगेर? हजुर हुन्छ सर। जस्ट हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ हाम्रो स्कुल चाहिँ, जस्ट राम्रै हुनुहुन्छ, हामीलाई चाहिँ राम्रै लाग्छ सर चाहिँ होइन। हामीले मिहिनेत यस्तो हाम्रो हेड सरबाट केही लेसनहरू हामीले सिक्नुपर्ने हुन्छ क्या।
मिहिनेत गर्नुहुन्छ।
सर स्कुलमा पनि खट्नुहुन्छ बिहानदेखि बेलुका होइन, 4 बजीसम्म। अनि त्योभन्दा पनि कति टर्चर हुनुहुन्छ सरहरूलाई अलिकति होइन, प्रेसर हुन्छ, कामको धेरै प्रेसर हुन्छ।
कोही सकिएन म कहाँ आउँछु त अल्छी गर्ने।
तर पनि सर अझ खेत पनि छ सर, खेतमासम्म भ्याउनुहुन्छ क्या है। हाम्रो अझ सुँगुरहरू यताउता सबै कुराहरू पाल्नुभएको छ। सरबाट चाहिँ केही सिकिन्छ क्या हामीले चाहिँ। दिनदिनै म हिँडिरहेको हुन्छु यो बाटोमा, सर या म्यामहरू चाहिँ चारो बोकेर हिँड्नुहुन्छ। पहिला पहिला बोक्नुहुन्थ्यो, अहिले चाहिँ अलिकति सर अलिकति भनौँ न अलिकति उमेर बितिसकेको सरको चाहिँ होइन, अलिकति भनौँ न कति पुग्नु होला हौ, 50-60 त्यस्तै होला, 50 45 40 त्यस्तै अलमोस्ट पुग्नु भएको छ सर चाहिँ। अलिकति हुन्छ नि त, अब विभिन्न रोगहरू लाग्छ मान्छेलाई, अब मोटाइन्छ होइन, के के हुन्छ, मान्छे नमोटाउने पनि मान्छेहरूलाई रोग लाग्न सक्छ। त्यही भएर त्यही कारणले पनि कामहरू गर्न अलिक सकिँदैन क्या। त्यही भएर सरले अहिले चाहिँ चारो बोक्नु हुँदैन। अहिले पहिला चाहिँ अहिले त्यही तर पनि सर दिनरात हामीले देखिरहेको हुन्छ कि सरहरू सर यही बाटोमा होइन, यहीँ तल सरको खेत छ कि हामीले देखेको छु होइन, त्यहाँनिर चाहिँ लास्टै हार्डवर्क गर्नुहुन्छ क्या सर। सायद पहिलादेखि नै सरको उयो बानी नै होला क्या होइन, मिहिनेत गर्ने बानी त्यो अहिलेसम्म छुटेको छैन क्या सरको है। त्यसै लाइफमा होइन हेड मास्टर भन्नु कुरा नर्मली हुँदैन क्या, नर्मल छैन क्या त्यो कुरा चाहिँ होइन। हेड मास्टर भनेको चाहिँ एउटा माथि सबसे माथि पोजिसनमा पुग्ने हो क्या। त्यसको लागि चाहिँ कति मिहिनेत चाहिन्छ त्यो हामीले हेड सरबाट सिक्नुपर्ने हुन्छ क्या त्यो चाहिँ होइन। त्यसको लागि सरसँग कन्सिस्टेन्सी छ, डेडिकेटेड हुनुहुन्छ सर। अनि अरू त के भनौँ, धेरै कुराहरू छ क्या, Consistency and dedicated and discipline पनि छ सरसँग है, हर चिज छ क्या। अनि अस्ति चाहिँ मेरो एकचोटि फोन स्कुलमै पक्रिदिनु भएको थियो क्या सरले चाहिँ, मैले स्कुल लगेर होइन, त्यो चाहिँ मेरो ठुलो गल्ती थियो क्या होइन। अनि जस्ट अर्को सन्तोष सरले होला है सायद, कुन सरले हो भने मैले फोन अब स्कुलमा अब के कामले लगेको थिएँ भन्दाखेरि त्यो अब मोबाइलहरू अलिअलि बिग्रिएको थियो, त्यही भएर लगेको थिएँ। तर पनि सरहरूले देख्नुभयो अनि लानुभयो थियो होइन। अनि तर पनि म त्यसमा केही एक्सक्युजहरू राखिनँ क्या। अनि जस्ट म मेरो आफ्नै गल्ती हो होइन, म एक्सेप्ट गरिसकेँ होइन। किनकि अब सरलेहरूले पनि राम्रैको लागि, सरहरू भनेको राम्रो शिक्षा दिनुहुन्छ, ज्ञान दिनुहुन्छ होइन स्कुलमा। तर पनि मान्छेहरूले भनिरहेको हुन्छ नि पढाइबाट केही हुँदैन, ए हुँदैन, त्यही हुँदैन होइन। तर पनि त्यही पढाइले गर्दा हामीले हिसाब गर्न जानिन्छ, केही अक्षरहरू चिनिन्छ, केही कुराहरू देखिन्छ। यो स्कुल यो युट्युबमा पनि हामीले भिडियो हाल्नको लागि त टाइटल लेख्नु पऱ्यो नै, हो कि नै? अनि कुन टाइममा अपलोड गर्ने त्यो पनि हेर्नु पऱ्यो, त्यो अनि त्यसपछि थम्बनेल क्रिएट गर्नु पऱ्यो होइन। वाह बाइक कस्तो भयो, त्यो सब चिजको लागि हामीले पढेकै हुनु पऱ्यो क्या, देखेकै हुनु पऱ्यो होइन, बुझेको हुनु पऱ्यो, इङ्ग्लिस हुनु पऱ्यो, हर चिज म्याथमेटिक हुनु पऱ्यो होइन। कति कति मिनटको भयो त्यो सब नम्बरहरू सब चिनिन्छ हामीले, त्यो सब म्याथमेटिक नै हो होइन। त्यसैले गर्दाखेरि इम्पोर्टेन्ट पढाइ पनि छ, हर चिज पढाइ छ क्या, सबै चिज पढाइ छ। हजुर।
धेरै लामो।
लामो त धेरै भएको छैन, 8 मिनट भयो, ठिक्क टाइम पनि भइसक्यो होइन। धेरै पनि कुराहरू गर्नु हुँदैन। अनि जस्ट म एउटा थोरै मात्र कमेडी भिडियो बनाउनेवाला छु। त्यो कमेडी भिडियो राति नै भयो भने केही फरक पर्दैन क्या, जस्ट बोल्नु चाहिँ पऱ्यो होइन। अनि त्यो भिडियो चाहिँ आउँछ मिलन राइडर 23 सर्ट च्यानलमा है।
भिडियो आउँछ।
हजुर, मिलन राइडर 23 सर्ट च्यानलमा गएर हेर्नु होला।
कार्यक्रममा शुभ कार्यमा किन ढिलो क्या, होइन र?
त्यही त हो, हो त ब्रो,
हो। अनि भोलिदेखि हाल्ने हामी।
हो। ल ल त गाइज होइन, हामी चाहिँ स्टार्ट हानिहाल्यो।
हानिहाल न हानिहाल, 3-4 दिन त बस्ने हो नि त म पनि।
Let's go guys, भेटौँ अगाडि।
सबैले डाइरेक्ट सोच्दै भयो।
सो गाइज होइन, आजको भिडियो हजुरलाई के कस्तो लाग्यो होइन। अनि आज चाहिँ मेरो फोन बनेको खुसी अलिकति छुट्टै छ। अनि डे 19 स्कुल प्रेजेन्ट सबसे अगाडि मै छु हाजिरमा चाहिँ, तर पनि केही फरक पर्दैन, त्यो घमण्ड पनि छैन होइन अगाडि पुगेँ भनेर। तर कुनै दिन पनि म पनि एब्सेन्ट हुन सक्छु, म पनि पछाडि पर्न सक्छु, त्यही भएर मक्ख पर्नु हुँदैन क्या होइन। भनिन्छ नि ए जेसुकै होस्। अनि त्यो कुराहरू चाहिँ पछि अगाडिको भ्लगमा भनौँ ल। ल है त, आजको भिडियो हजुर के कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला, नयाँ हुनुहुन्छ भने। Thanks for watching my video.
त्यहाँनिर।
Next भ्लगमा भेटौँ गाइज।